नागम गमगढी सडक एक महिनासम्म पनि सञ्चालनमा आउन सकेको छैन। सडक बन्द हुँदा मुगु जिल्लाको सदरमुकाम गमगढी बजार र अन्य सहायक बजारमा दैनिक उपभोग्य सामान अभाव भएको छ। विगतका वर्षमा भन्दा यो वर्ष लगातार एक महिनासम्म परेको हिउँले मुगु र जुम्लाको बीचभाग घुच्ची लेकमा सडक बन्द भएको हो। दैनिक उपभोग्य सामान, पेट्रोल, ग्यास लगायत अभाव देखिएको छ। अझै सडक सञ्चालनमा नआए महँगी बढ्ने स्थानीयको चिन्ता छ।
विभागको गाडी आएर पनि काम गर्न नसकेको अवस्थामा बेला बेला हिउँ परेर थपिएको कारणले गर्दाखेरि यता उपभोक्ता सामानहरू सकिएको कारणले अब महँगी बढ्न सम्भावना भइरहेको छ।
सडक बन्द हुँदा नेपालगञ्ज सुर्खेतबाट दैनिक उपभोग्य सामान बोकेका मालवाहक गाडी कालीकोटको नागम, महात्मा बजार र जुम्लाको सिन्जा, गोठीजिउला, नाराकोट, भुलभुले लगायतका स्थानमा थन्किएका छन्। हिउँ नपर्दै मुगु आएर गमगढी बजारमा 2 दर्जन भन्दा बढी साना ठुला गाडी थन्किएका छन्। सडक सञ्चालन नहुँदा आर्थिक रूपले पनि समस्या पर्न थालेको छ।
खाना खर्च त छैन, हामीसँग पैसै छैन। यहाँ बसेर अब यसो बसेर खाइरहेको छ होटलमा आएर तिर्ला गाडीको किस्ता नि दुई दुई महिना ड्यु भइसक्यो, कहाँबाट तिर्नु, हामीले चल्ने भएन। अब त्यसो कारणले गर्दाखेरि केही पक्षले यस्तो बाटो खोलिदिएपछि हामीलाई सहयोग हुन्थ्यो कि हामी हिँड्न।
सडक डिभिजन कार्यालयबाट जेसिपीले हिउँ फाल्ने काम भए पनि पुनः हिमपात भएकाले कठिनाई देखिएको छ। बन्द सडक सञ्चालनका लागि सडक डिभिजन कार्यालय र जिल्ला प्रशासन कार्यालयले काम जारी राखेको जनाएको छ।
अत्यधिक हिमपातको कारणले गर्दाखेरि सडक अवरुद्ध भएको छ लामो समयदेखि। यसको लागि हामी निरन्तर प्रयासमा लागिरहेका छौँ। पहिलेदेखि नै निरन्तर प्रयास भइरहेको छ, अहिले पनि निरन्तर प्रयास भइरहेको छ। दुवैतर्फबाट डोजरहरू डिभिजन सडक जुम्लाको समन्वयमा जुम्लाको तर्फबाट उता जुम्ला साइडबाट पनि यता मुगु साइडबाट पनि दुवैतर्फबाट डोजरहरू लाएर काम गरिरहेको अवस्था छ।
प्रशासनले सामान नलुकाउन आग्रह गरे पनि कालोबजारी हुन थालेकोमा स्थानीयले चिन्ता व्यक्त गरेका छन्। प्रशासनले कालोबजारी गरेको पाए कारबाही गर्ने चेतावनी पनि दिएको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।